आजको मौसम यस्तो दामी छ है, घाम लागेर मम्मी चाहिँ पर जुठारा गर्नुहुँदैछ। घाम चाहिँ माथि निक्लिसक्यो। मायाको यहाँ घर लिप्ने रेडी छ मेरो गोबर माटो हो, मजाले मुछेको। खाजा खाएर मम्मी जुठारा गर्नुहुँदैछ। कहाँ कुखुरा कहाँ गर्दैछ। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि स्वागत छ नयाँ भिडियोमा। अनि एकदम घाम लागिरहेछ अनि आँखा पनि यस्तो यस्तो भइरहेछ त, यस्तो हेर्नु भने यसरी। अनि म चाहिँ अहिले चाहिँ घर लिप्नु लागेको, सिकुवा र घरभित्र भुइँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ गोबर र माटो मात्रै लगाउँछु अनि रातो माटो चाहिँ लगाउँदिनँ। रातो माटो किनभने हामीसँग कम छ, सकिसक्यो। पोहोरको दसैँमा लिएको होला, सबैलाई बाँड्दा बाँड्दा अलिकति मात्रै भयो घरमा। अनि त्यत्तिकै सकिनु लाग्यो, मुछेको अलिकति होला, त्यो भित्र चाहिँ अलिकति म लाउँछु थाम्नेर, नभए लाउँदिनँ। सबै गोबर र माटोले मात्र आज चाहिँ लिप्छु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ अघि नै उठेको अनि सबै सोहोरेँ आँगनहरू सिकुवाहरू। अनि अब चाहिँ म लिप्नु लागेको, रेडी बनाइसकेँ मैले गोबर माटो। भिडियो हेर्दै गर्नु होला सबैजनाले। बर्बाद छ। यहाँ छ फुल, सयपत्री फुल हेर्नु सक्नुहुन्छ है त। अनि मेरो फुलहरू हेर्नु हरियो भएको छ। म आएर पानी लगाइदिएको नि त, अनि कस्तो राम्रो हुँदैछ हरियो, हेर्नु सक्नुहुन्छ। अनि यहाँ छ मेरो गोबर माटो, म लगेर जान्छु है त। पर अघि नै मुछेको भिज्छ नि त, सरसफाइ गर्दाखेरि अलिकति भए पनि, त्यही भएर भिजाएको अघि फर्स्टमै। यहाँबाट लिप्नु पर्यो। यो मकै लैजाउँ त मम्मी हामी पर। यो यहाँ चाहिँ हाम्रो मकै सुकाइदिएको। अब हिजो छोराको होला, अस्तिको दिन छोराको होला। यो चाहिँ सुँगुरलाई दाउन, हाम्रो सुँगुर पनि छ नि त सानो। लु फिजाइदिनु माथिल्लोपट्टि गएर, चप्पल चाहिँ नलाउने तन्नमा। यो चाहिँ सुँगुरको लागि हो, सबै कुहेको मुसाले खाएकोहरू उ गरेको के भन्छ छोराको होइन मम्मी? मम्मीले सुकाइदिनु हुँदैछ मकै। यो यसपालिको नयाँ मकै हो, पुरानो चाहिँ सकिसक्यो। अब चाहिँ म लिप्नु सुरु गर्छु है त घर। बुने चाहिँ यहाँ खेलिरहेछ कि पढिरहेछ, उसको होमवर्कहरू रेडी बनाउँदै होला। बहिनी नमस्ते, गुड मर्निङ भनिदिनु न। बुनु माथि ऊ टेबलमा बस, टेबलमा लु र टेबलमा आस्, खैले उता म माथि राखिदिन्छु। यहाँ भुइँ म लिप्छु नि त। I'm sorry sorry my sister.
Don't touch.
आमा कस्तो खालको इङ्ग्लिस हो don't त सेवा भन्दै न खोइ
नमस्ते सेवा। नमस्ते, my miss Binta Sewa. Good morning. म चाहिँ यहाँ पढ्दैछु भुइँमा होइन, भुइँमा झरेको
भुइँमा नि, अब यहाँ माथि, अब यहाँ बिन्ते पर्छ यहाँ।
भुइँमा झरेको।
र हाम्रो डन यता छ फेरि। हेलो नमस्ते, घिउ र भात खाइस् कि होइन हौ?
खाएको छ ल।
खाएको छ होला। हो एकछिनमा जानु नि त, एकछिनमा जाऊ न त।
उति हेर्नु न, उति हेर्नु न, तपाईँको कट्टु मम्मी, तपाईँको कट्टु बिल्लीले चलायो।
पनेलो भयो के हो?
उति है,
परै पर खेल्ने होइन है बिन्दा, खाजा खाएपछि पढ्नुपर्छ।
भयो।
भयो फेरि धेरै पातलो हुन्छ। लु त त्यहाँ राखेको थियो, भुइँमा राखेको
भुइँमा अब चाहिँ
फेरि एकछिनमा चाहिन्छ, त्यतिले पुग्छ होला।
यतिले पुग्यो।
चलाउँदै चलाउँदै गएपछि बाक्लो भइहाल्छ कि।
त्यसकै कारणले चाहिँ पानी लाउनु पर्ने हुन्छ नि त। मलाई बाक्लो मन पर्दैन, हो पातलो लिप्ने मनपर्छ, पातलोले।
मलाई त तपाईँले धमिलो कि धमिलोले नराम्रो देखिन्छ।
धमिलो होइन क्या, बाक्लो राम्रै देखिन्छ, देखिनु त, त्यही पनि पातलोले लिप्नु सजिलो लाग्छ क्या। मम्मीले चाहिँ फेरि यति लगाउनुहुन्छ नि, बाक्लो न बाक्लो, म चाहिँ पातलो। त्यो ओठमा के लाग्यो तेरो? अहिले म त्यो कलर लगाएको कि लिपस्टिक लगाएको? लिपस्टिक त छैन, कलर लगाएछ।
लिपस्टिक
कहाँ छ लिपस्टिक?
मैले किनेको थिएँ।
अहिले किनेको थिएँ, तेरो नक्कल गर्नु हुँदैछ। लु मैले चाहिँ अहिले सबै घर लिपिसकेँ, अनि भित्र पनि सकेँ मैले लिपेर, तर अलिक अँध्यारो छ।
तपाईँले पनि नक्कल गर्नुहुन्छ।
ए भित्र सकेँ लिपेर, हाम्रो लाइन पनि आइरहेछ। बिन्तेले के भनेको अरे? मैले कहाँ नक्कल गरेँ काला चाहिँ।
तपाईँले नक्कल गर्नुहुन्छ।
अनि अब चाहिँ खाना खाने बेला भइसक्यो। खाना पाएको खानै पकाएको छैन। ऐ टाइम लाग्यो मलाई लिप्नु, ढिलो न ढिलो लिपेँ त आज त। म त कति बजिसक्यो, खाना बनाउनु पर्ने हुन्छ अब चाहिँ हामीहरू। लु मैले चाहिँ यहाँ माम बसाएँ आजको हाम्रो खाना। अनि यहाँ मुन्टा छ, हिजो यो चाहिँ जङ्गलमा दाइकोदेखि लिएको, बुहारकोदेखि ओइलिसक्यो हिजो बेलुका लिएको।
बोटो बोटो खाएको
अब यो बनाउँछु म, यो र आलु। के गर्दैछ भने एउटा अब म धुवाले के साह्रो भित्र त।
हेर्नु।
भएन, फोन चाहिँ गरेको थियो।
अनि आएको हिजो
तर कति बेर कति भइसक्यो भने छैन।
फोन छैन।
आलु झार्नु रे। को आलु? आलु चाहिँ को हो दिदी? आलु आलु
आलु भनेको आलु जेसँग पनि मिल्छ,
हजुर
नामै त्यो भएर आलु राखिदियो, नभए अरू राख्नु हुन्थेन।
मेरो त बिल्लीको नाम नि होइन, मेरो त बिल्लीको नाम नि मायालुले।
धुइले पनि नभए कसले हाल्थ्यो। हात चाहिँ देख्ने छ होइन,
देख्दै त
छिपिएको छ।
हिजो ल्याएको थियो नि त, अनि छिपी गयो।
तल त होला है मुन्टा कतिको लागेछ जाङ्गा बाउले
मुन्टा त छैन,
देखि लिएको क्या,
अलिअलि खानु मन लाग्दैछ। कति हाम्रो त तल त छैन खासै।
सानो खालको त छिपिसक्यो होला हौ।
जिब्रो निक्लिरहेको छ।
मैले चाहिँ मुन्टा केलाइसकेर पनि यहाँ आलु चाना काट्दैछु। आलु चाना र मुन्टा मिक्स गरेर हल्का सुप लाएर खाने हो, मलाई चाहिँ मनपर्छ त्यस्तै तरकारीमा सुप लगाएको। दाल पनि छ तर मैले दाल बनाइनँ, यही खाने हो आज। अब त मुन्टा पनि सकिनु लाग्यो हाम्रोमा, घरमा त सकिसक्यो, अस्ति खायौँ निकै, अनि छैन माथिबाट लिएको हिजो। टाउको दुख्ला जस्तो भयो हौ। आज मलाई भोक लागिरहेको थियो, बिहान मैले पानी पनि नखाई सरसफाइ गर्नुतिर लागेँ, टाउको दुख्नु खोज्दैछ। आमामा घाम, म चाहिँ मुन्टा धुन जाँदैछु। मम्मीले चाहिँ कराई धुनु लगाएको मम्मीलाई। हाम्रो मकै अब घामले छल्नु थालेछ है, सार्नुपर्छ। यो चाहिँ के गर्ने हो, उसिनेर दिनु होला नि अब।
लु है लु, यहाँ राख्ने यसलाई, यो थाललाई, अनि यसरी धुने। आया, यसरी मजाले धुनुपर्छ, किनभने किराहरू हुनसक्छ। यहाँ छ आलु चाना। अनि यहाँ चाहिँ कराई बसाइसकेको छु, तेल पनि लगाइसकेको छु मैले। आगो पनि बलिरहेको छ धुवाले, तर मलाई गाह्रो भइसक्यो। हाम्रो यो कराई पनि पुरानो है, पहिला बाबा हुँदै किनेको हो यो कराई, पातालो भइसक्यो चलाउँदा चलाउँदा। लु लगाइदिनु पर्यो नुन चाहिँ। हजुर, यो चाहिँ लसुन अदुवा हो, मैले ठुल्ठुलो पिस गरेर पिसेको। अब चाहिँ हाम्रो तरकारी पाक्नु लाग्यो। अहिले चाहिँ हाम्रो तरकारी पाकिसक्यो है त। अब चाहिँ म उचाली पनि दिनु पर्यो यहाँनिर। पाक्ने तरकारी पकाइसकेँ। खाना खान जाउँ न हौ, खाना खान जाउँ। बिन्ता भात खाँदैन अनि भोक लाग्यो भन्छ एकैछिनमा। मलाई त झोक पो चल्छ त्यसो भन्यो भने त। भाइ कति बेला आउने हो?
यो अन्डे आएन हौ। यो अफ्रिका
अनि काठमाडौँ जाँदिनँ भन्दै उफ्रिन्छ। यसो पढ्नै मान्दैन, के गर्नु के गर्ने। बिरालोको भात ल्याऊ, घिउ लगाइदिनुपर्छ।
बिरालो कता हुँदैछ भात। मैले
घिउ खानु भने मम्मी?
दिदी भात खाएको छैन, दिदी भात खाएको छैन।
यो चाहिँ हाम्रो चौरीको घिउ हो। ल त्यहाँ राखिदियो त्यसमा।
मैले भुटीमा ल्याएको थिएँ।
हिजोको चाहिँ खायो थियो त्यो माला हिजोको चाहिँ घिउ थियो भने खायो भने
अलिकति अलिकति थियो, अलिकति।
कति खानु हुने?
त्यति पनि होस्।
मलाई यो
खै हाम्रो क्याटलाई
हाम्रो क्याट हो।
तिम्रो होइन मम्मीको देऊ न।
मम्मीको या लडिदिन्छु दिनु।
कता आउँदैन हालिदियो
चम्चाले खानु क्या हो।
खानु नि निदो बिन्छ
त्यो सानो खोर्सानी कहाँ थियो?
देऊ न खोर्सानी बुनु
ले खोर्सानी सानो त्यो मैले खाएको
जुठा छ को
होइन।
त्यो मेरो हो होला। किचाउनै पर्ने
अनि देख्छ नि त।
बुनु खाऊ अहिले म आज ओठमा के लगाएको छ आज म त्यो कालो लगाइदिन्छु अहिले एकछिनमा। धु भनेको त गएन, साइबन दलेको छ साइबनको। ल खाऊ।
हजुर
के को दलेको त? मम्मीको अर्को दिदी हुँदैन
हुँदैन
नगराइदियो।
हुँदैन।
गाह्रो पर्छ त, कपाल पनि अझ नकोरी।
खै ढोल्थेँ
के को छ
तरकारी।
त्यो चानसँग खाने अब के हाल्को हेरायो। लु म पनि अब चाहिँ खाना खान्छु। बिन्तीले खाना खाइसक्नु आँट्यो यहाँ होइन। त्यो लसुन खानुपर्छ कहाँ फेरिको। बाहिर खाँदैछौँ हामी चाहिँ, भित्र धुवाले बिजोगै भयो है होइन। पुगेको मामले हजुर भन न। यो मजाले खाइन्छ अब मुन्टासँग। सक्नुभएको? बुनु त आज त थाल धुन थालो के हो, हरायो त। यस्तो घाम लागिरहेको छ बाहिर चाहिँ। जुठारो गर्नुभएको आज? अनि किन ढिलो गर्नुभएको त? यहाँ मेरो माम खाँदै घाँस कम चाहिँ मिठो भएको छ यहाँ बस्न। कालो आयो, कालो आयो के। लु खाना पनि खाइसक्यो। अनि आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु है।
सबैजनालाई फेरि अर्को भिडियोमा भेटौँला, लिएर आउने नै छु अर्को भिडियो। मेरो गाईलाई घाँस पनि लाउने बेला भयो, हेर्दैछ मलाई।